मेडिकल कलेजहरूमा सिट थप गरिएको जानकारी हामीले एमइसीद्वारा पाइसकेको छौँ। अब तपाईँहरूले चाहिँ मेडिकल कोर्सेसमा चाहिँ थप सिट पाउनुहुनेछ। तपाईँहरूले एमबिबिएस, बीएससी नर्सिङ लगायत थुप्रै मेडिकल, प्यारामेडिकल कोर्सेसहरूमा चाहिँ थप सिट पाउनुहुन्छ। तपाईँहरूलाई मैले स्क्रिनमा सिट्सहरू कति एड भयो भनेर राखिदिएको छु, तपाईँहरूले हेर्न सक्नुहुन्छ भने। अब तपाईँहरूको चाहिँ एमबिबिएसमा चाहिँ लास्ट इयर 2140 seats थियो भने अहिले एमबिबिएसमा 495 सिट्स चाहिँ एड भएको छ। यानि कि तपाईँको एमबिबिएसको लागि सिट्स चाहिँ 2635 भएको छ। बिडिएसको लागि पनि लास्ट इयर 575 seats थियो भने अहिले 50वटा सिट्स थपिएर तपाईँहरूको सिट्स चाहिँ 625 भएको छ। र बिएससी नर्सिङको लागि तपाईँहरूको लास्ट इयर 1990 seats थियो भने अहिले तपाईँहरूको 440 सिट्स चाहिँ एड भएको छ। यानि कि तपाईँको अहिले चाहिँ 2430 seats available छ। र साथै बिएनएसको लागि 940 सिट्स थियो भने 122वटा सिट्स थपिएको छ, 1062 भएको छ भने। बिएमएसको कुरा गर्दा चाहिँ 100 सिट्स थियो भने त्यसमा चाहिँ अहिले 35वटा सिट्स चाहिँ घटेको छ भनेको अब चाहिँ तपाईँहरूसँग बिएमएसको लागि जम्मा 65 सिट्स बाँकी छ। र अब बिपिएचको कुरा गर्दाखेरि 650 सिट्स थियो लास्ट इयर भने अब 62वटा सिट्स एड भएर 712 सिट्स भएको छ। बिपिटीको चाहिँ 150 सिट्स नै थियो भने बिपिटीमा चाहिँ एड भएको छैन, 150 सिट्स नै छ। र ब्याम्सको लागि 100 सिट्स थियो भने 10 सिट्स चाहिँ एड भएर 110 सिट्स भएको छ। साथै बिएएसएलपीको चाहिँ 16 सिट्स थियो भने यसमा एड भएको छैन, 16 सिट्स नै छ। अहिलेको वर्षदेखि चाहिँ बिएससी रेडियोथेरापीमा चाहिँ 5 सिट्स छ। र बिएससी एमएलटीको कुरा गर्दाखेरि पहिलाको इयरमा 351 सिट्स थियो भने अहिले 36वटा सिट्स एड भएर तपाईँहरूको चाहिँ 387 सिट्स रहेको छ। र बी फार्माको कुरा गर्दा लास्ट इयर 695 seats थियो भने अहिले 140 seats add भएर 835 seats भएको छ। र बी पर्फ्युजन टेक्नोलोजीमा चाहिँ तपाईँहरूको थ्रीवटा सिट्स थियो भने यसमा एड भएको छैन, थ्रीवटा सिट्स नै छ। र साथै अब बी अप्टोमेट्रीको कुरा गर्दाखेरि 90वटा सिट्स थियो भने अहिले 10वटा सिट्स एड भएर 100 सिट्स भएको छ। बिएससी मिडवाइफ्रीको कुरा गर्दाखेरि तपाईँहरूको 20वटा सिट्स थियो भने 10वटा सिट्स एड भएर 30वटा सिट्स भएको छ। अब यसै गरी तपाईँहरूको फर्मको नोटिस पनि बिस्तारै आउनेछ र साथै तपाईँहरूको एक्जामको डेट पनि आउनेछ भने stay update with Smart Academy.